हेलो नमस्ते, good morning everyone, welcome to our channel Bhumi village vlogs. Bhumi village भ्लगमा स्वागत छ हाम्रो सम्पूर्ण दर्शकहरूलाई। अहिले चाहिँ हामी यहाँ दिवस दाजु अब काठमाडौँ आउनुभएको छ र यसो सानो भलाकुसारी पनि गर्दैछौँ, गफसफ गर्दैछौँ दर्शकवृन्दहरू।
त बन्दाला।
ल यता हुनुहुन्छ हाम्रो सम्पूर्ण साथीहरू उपस्थित भइसक्नु भएको छ।
सोमो चाहिँ
यता हुनुहुन्छ हाम्रो रपन नाति, यता हुनुहुन्छ अधिराज भान्जा, नमस्कार भान्जाजी।
हजुर नमस्कार मामा।
सूर्य भत्तिज नमस्कार।
नमस्कार।
उहाँ चाहिँ हाम्रो खर्क सिरिजको क्यामेरा पर्सन, यता हाम्रो सेकेन्ड क्यामेरा पर्सन हाम्रो हजुर।
गुड मर्निङ सेवारो, नमस्कार।
हामी चाहिँ यहाँ खर्क सिरिजको बारेमा सानो छलफल भइराखेको छ। ल यता हाम्रो रोजन डाइरेक्टर खर्क सिरिजको, यता हाम्रो सञ्जीव भाइ पनि हुनुहुन्छ।
कोही टट्टा भएर हिँड्छ ससुराली हिँडेको।
नमस्ते नमस्ते।
धेरै हेल्प गर्नु पनि अस्ति सञ्जीव भाइले 4-5 दिन हुँदो तल जाँदाखेरि
तलतिर जाँदाखेरि ए
एक्टरलाई मैले नुहाउने टाइम दिएको गएन केटो, तेरो काम म गर्छु कि त जा नुहाउनु भनेको है।
बोक्दा अब त कम आनन्द, हपक भान्जाले चाहिँ आनन्द लिनुभयो धेरै। यता दिवस दाजु,
नुहाएको होइन एक्टर ब्रो, टाइम दिन्छु म ब्रोलाई नुहाउने बनाएर
यता हुनुहुन्छ हाम्रो कोइच कान्छा, कोइच कान्छाजी मेन हाम्रो लिड रोलमा हुनुहुन्छ खर्क सिरिजमा उहाँ चाहिँ।
हजुर हजुर, म चाहिँ हजुर। नमस्ते। हजुर।
हजुर
ए नानी सोम आएन।
सिरिजको सानो छलफल भइराखेको छ कार्यक्रमहरू।
छलफल कार्यक्रममा
अब यहाँबाट अब माथि किचनतिर जान्छौँ।
यहाँबाट बोकेर मलाई
ल अब सोमु आइपुग्नु भयो खोइ?
सोम आइपुग्यो, त्यही भएर त्यही
ए यता हुनुहुँदो रहेछ त, म देखेको थिइनँ, पर हेर्दैछु।
जाउँ है।
हुन्छ
ल आउन केटा माथि। ल सोमु झर्ने हो तिमी?
फेरि यहाँ तँलाई जान्छ नि यो त हर्केलाई गएपछि त है।
कपी भइसकोस् न यो। ल सञ्जय भाइसँग हामी चाहिँ जय देश उँभो जाँदैछौँ।
जय देश जय माटो, जय माटो जय देश।
पर्ला जस्तो भयो कुहिरो लागेर नि,
मौसम त के भयो यार,
जाडो पनि पलायो।
यहाँ त एक भुमीदाले ट्र्याक्टरलाई चढाउनु ला, ट्र्याक्टरमा
वस्तुहरू
ट्र्याक्टरमा
ट्र्याक्टरमा हालेर लगो है, फेरि ट्र्याक्टरमा ल्यायो।
छोडिदियो भने ट्र्याक्टरमा हाल्यो।
ल हाम्रो खर्क सिरिजको सुटिङ ठाउँहरू चिमल लेकतिर यसपालि कतिको फुलेको छैन भन्छ,
टक्क फुल्छ त कोपिला त त्यहाँनिर अझ
छैन भन्छ अस्ति कसले मलाई त हो
पाल्छ कोपिला त
के खाएको त्यसले
कृष्ण राई
खाना पाकेछ दिदी, खानाहरू पाकेको दिदी?
पाक्यो त खान्छु है।
ए ल ल
यसले चाहिँ छिटो खान्छ, यिनीहरूले त ढिलो ढिलो खन्दो रहेछ क्या रोटी यिनीहरूले।
के भयो त्यताको नाम
अलि ढिलो।
फेरि बुढीले कराउँछ, भात बासी भयो भने ठिक छ नि
खाना के
भन्ने कुरो हो नि त, सबैले खाउँ कि खाउँ भनेको।
खाजा जस्तो खाना
छैन
अचार अलिकति खाइदिनु पर्यो। गजब भइसक्यो।
जय
अहिले फेरि खाना पड्किन्छ आज तल भरे
अचार लगाउनु पर्ने
सामान पनि बजार ढिलामा आइन्छ नि पहिलाबाट त।
तर त बिसाउँदै बिसाउँदै एक्लै निस्कने बेला
कता उताबाट कहाँबाट?
गाई लाने हौ।
गाई लानु त हुन्छ, भूमिका गर ऊ पनि हुन्छ नि त जङ्गली पनि।
खड्का
होइन विचार गर्नु
पुरानो होइन, ओर्ने चाहिँ ढियाउँ।
हुँदैन,
ट्राइपोडहरू बोकिरहनुपर्छ।
सिकिहाल्छ।
मजा हुन्छ नि
तर म चाहिँ मनपर्छ।
निगाले टोलमा चाहिँ सिक्रा मिठो हुन्छ
सित्रा र फेरि टमाटर भत्काएर कसम मजाको भात चाहिँ।
म धेरै बरिसी देखायो भने त ऊ भइ निस्किन्छ,
के
अलिकति
भात सात निस्किन्छ उल्टो।
दाजुलाई
शीत भने
अँ।
मा
यही थियो नि माया दुईटा ल्याऊ।
खर्च खाँदैन त तिमीहरू खाएको
पहिला पहिला त सालो कान्छ के यत्रो सागको टुक्रा भने नखानु, अहिले खाँदै खाँदैन।
त्यहाँनिर नआउनेले खाने।
अझै नुन खर्च लाग्ने भएको।
त्यो तातो छ त।
मिठो भयो दाजु।
दुध भात खा, दुध भात।
ए
कान्छाले पनि अलिकति राखिदियो, त्यो नयाँ भने त
यो चाहिँ लोकल दुध, त्यहाँ गाई छ हाम्रो दिदीको, कोइच कान्छाको गाई त्यहाँ देखाउनु त गाई।
लोकल। हजुर, कोइच कान्छाको त यतै गयो, कोइच कान्छाको।
यहाँको यो चाहिँ लोकल दुधसँग भात खाइयो।
हजुर,
यो चाहिँ चट्टै अलिकति बाँकी राखेर होइन,
यो बिना त भात लिँदैन
यो चाहिँ पक्का असली दुध हो।
त्यो चाहिँ यस्तो खाने छ फेरि।
यसरी सर्र खाँदा चाहिँ टक्क आवाज निकालेर खानुपर्छ दुध खाँदा चाहिँ, अरू बेला आवाज ननिकाले पनि हेर्नुहोस्।
करेन्टको मसला
आम्मा खाइयो
चार थपिसक्यो निकै खडी छ फेरि।
होइन, भुचेको त खानुपर्छ नि, उमेरमा त खाइन्छ।
खुसीको कुरा पो छ त।
पनि भइगयो नि, हाम्रो त फेरि एकदम कमी भइगयो र समयले छोडिहाल्यो नि त फुलीको साग पनि।
छोराको त
के खाएको यस्तो खतरा आँखाले डुब्दै गएछु धेरै खाएर।
धमाधम बिहानै खाना खाँदैछ। अहिले चाहिँ 8 बजेको छ, किनभने टाढा लोकेसन छ, त्यही भएर। यता चाहिँ हाम्रो सञ्जीव राईले पुरा दिँदैछ, हाम्रो टिमको सबभन्दा हाइटी होइन, अग्लो छेला जितेर अग्लो केटो त।
तपाईँ राख्नु आइ छेलामा जितेको नि।
भुइँ भाइ तैँले मोटाएको हो कि यो टाउको खौरेर यस्तो देखेको?
छेलामा यो टाउको खरिएर हो त म
त्यसो भएको
छातीको
यस्तै हो, मोटो छोटो भन्दा पनि त्यो तपाईँको घटाएको पनि थाहा हुँदैन, साह्रै मोटाएको यत्तिकै नै।
थाहा हुँदैन, तिमी पहिला हट्यो तिमी।
हजुर
भुइँ भाइको चाहिँ सबै ताक्लो गएछ र यो गरेर तेल लाउँदैछ केटोले पुरै।
हजुर, ताक्लोको नि।
अब केटोले पुरै जवानी फर्काउने विचार गरौँ।
हजुर ज्यू, मैले त्यसो पो गर्दैछु त।
ज्यू
हजुर, एकदम जवानी चाहिँ
जवानी फर्काउने तालु के छिटो तालु गइगएछ यार,
गयो नि दाजु, के गर्नु, के हो तालमेल के मिलेन मिलेन उसलाई तालुलाई होइन, जिन भन्दा नि
के भएर है के हो यता खर्क टिमका साथीहरू कोही हुनुहुन्छ भने यो मान्छेलाई बिहे गर्ने यहाँ छ है एकजना हाम्रो कन्या चेली भान्जी, एकजना कोही हुनुहुन्छ भने उहाँलाई मन पराउने प्रचार गरिदिनु, कसैले लगेन त्यही भएर प्रचार गरिदिएको। कति बेलातिर सुटिङ सकिन्छ हौ केटा? हजुर
2-3 बजे,
3 बजे।
हेरौँ गाईहरूले के गर्छ,
2-3 बजी सकिन्छ होला।
सकभर चाँडो चाँडै गर्ने कोसिस गर्नु,
मान्छेले त चाँडै सकिन्छ, गाईहरूले चाहिँ के गर्छ अब।
छेक्नुपर्छ गाईबस्तुहरू। आज चाहिँ हाम्रो गाउँ घुम्ने प्लान छ,
गाईले
गहिरो परिहाल्ने होइन त।
गाउँको विकासको लागि छलफल कार्यक्रम छ, त्यही भएर गाउँतिर झर्ने हो। त्यही भएर केटाहरूले चाँडै सुटिङ सक भनेको आज। भान्जाले त अनि बाइक त काचा कुचुक बनाएर नि कहाँ लडाएर साथीले चलाएको रहेछ यार, मामालाई पार्टनर राखेर साथी त।
कहाँ काट्नु
माइली दिदी पनि खानुहोस्।
खाइयो कति
अब एकछिन
हेर्न चाहिँ आउँदैन को।
उसको साउले खोज्छ कि के गर्छ,
कति आउँदैछ?
ल यताउता चाहिँ यस्तो छ, यहाँ चाहिँ बङ्गुर छ हाम्रो, यहाँ तल कोइच कान्छाको गोठ गाईहरू छ, यही पुरा कुखुराहरू।
चिवा मामा र म गोठाला गर्नुपर्छ अब। गोठाला।
यो चाहिँ कोइचको सपोर्टेड क्यारेक्टरहरू हो, को एक्टरहरू हो यो चाहिँ कोइचको गाई बस्तुहरू। अरे मजाले फुल यो लाली गुराँस चाहिँ काट्नु हुँदैन कान्छा, सबैलाई भन्नुपर्छ है, यो बचाउ अभियानमा लाग्नुपर्छ है।
त्यो त काट्नु हुँदैन।
पहिला पहिला धेरै काटियो कि।